तपाईँ होइन रोमान्टिक डेटमा हुनुहुन्छ है, यदि त्यही रोमान्टिक डेटमा हुनुहुन्छ, अब गर्लफ्रेन्डलाई पहिलोचोटि प्रपोज गर्दै हुनुहुन्छ, त्यो प्रपोज गर्ने बेला तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
पादिन्छु।
तपाईँलाई अप्ठ्यारो लाग्दैन?
लाग्दैन।
किन
किन लाग्ने र, त्यो नेचर हो नि।
हो?
हो।
धन्यवाद। पहिलोचोटि आफ्नो बोयफ्रेन्डसँग डेटमा गइरहनु भएको है, अब त्यही बेला तपाईँले अब आफ्नो बोयफ्रेन्डले अब प्रपोज गर्नु लाग्यो, त्यही बेला तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
अब त्यसलाई भन्ने नभन्ने, त्यहीदेखि टोइलेट गर्ने, वासरुम।
तपाईँलाई नि त्यस्तो गर्दा अलि अप्ठ्यारो लाग्दैन?
हुन्छ।
अनि के गर्नुहुन्छ त?
खै कन्ट्रोल।
कति बेलासम्म कन्ट्रोल गर्नुहुन्छ नि?
अब जबसम्म त्यहाँदेखि छुट्दैन तबसम्म। चिन्ता के के क्वेसन गर्नुहुन्छ?
आज एउटा क्वेसन गर्दैछ अनि क्यामेरा हेर्नुहोस् है एकछिन। तपाईँलाई एउटा क्वेसन सोध्छु है, तपाईँ सोच्नुहोस्, तपाईँ एउटा रोमान्टिक डेटमा गइरहनु भएको क्या, अनि त्यहाँबाट गर्लफ्रेन्डसँग गइरहनु भएको, भ्यालेन्टाइन गर्लफ्रेन्डसँग र केटासँग कहीँ डेटमा जाने कुरा हुन्छ र गर्लफ्रेन्डसँग डेटमा गइरहनु भएको, त्यहाँ अब तपाईँलाई आफ्नो गर्लफ्रेन्डलाई पहिलोचोटि प्रपोज गर्दै हुनुहुन्छ, त्यति बेला तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
गर्लफ्रेन्डसँग
के गर्नुहुन्छ? त्यति बेला तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
दादा के गर्ने? त्यो बेला रोकिहालिन्छ नि, रोकिहालिन्छ,
कन्ट्रोल हुन्छ त?
कन्ट्रोल भइहाल्छ नि, लाजले जे पनि कन्ट्रोल हुन्छ।
कति बेलासम्म रोक्नुहुन्छ?
नै त्यो क्षणिकलाई साइड साइड मौका मिलेपछि
होइन तपाईँ होइन सोच्नुहोस्, रोमान्टिक डेटमा गइरहनु भएको, त्यति बेला तपाईँलाई पादा आयो भने के गर्नुहुन्छ?
के अरे फेरि भन्नु त?
तपाईँ एउटा सोच्नुहोस्, रोमान्टिक डेटमा आफ्नो बोयफ्रेन्डसँग गइरहनु भएको, त्यति बेला तपाईँलाई त्यो के बोयफ्रेन्डले प्रपोज गर्नु लाग्यो, त्यति बेला तपाईँलाई पादा आयो भने तपाईँले के गर्नुहुन्छ?
के भन्नु, छोडिदिन्छु।
तपाईँलाई अप्ठ्यारो लाग्दैन?
मलाई अब के गर्ने, अब पेटमा नभएपछि छोड्नै पर्यो।
धन्यवाद। तपाईँ आफ्नो होइन गर्लफ्रेन्डसँग डेटमा गइरहनु भएको, त्यति बेला अनि अब I love you भन्नै लाग्नु भएको, तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
कोरै कहाँको नआउनु र
के गर्नुहुन्छ तपाईँहरू?
के नै के गर्ने
केही नगर्ने? हेलो हेलो हेलो, होइन म तपाईँहरूलाई आज एउटा फनी क्वेसन सोध्छु।
हेलो हेलो, हजुर।
मान्नुहोस् तपाईँ आज रोमान्टिक डेटमा गइरहनु भएको, त्यति बेला तपाईँले आफ्नो गर्लफ्रेन्डलाई I love you भन्नै लाग्नु भएको, त्यति बेला तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
म थुस्स पारिदिन्छु।
तपाईँलाई त्यति बेला अप्ठ्यारो लाग्दैन?
नै किन सँगै भेटेको, अब के थियो त्यो
गर्लफ्रेन्डलाई नि तपाईँ
केही हुन्न, गर्लफ्रेन्ड पनि पछि बन्ने जीवन साथी केही गर्दैन,
केही नगर्ने, पात्दा नपात्ने, पादा आयो भने के गर्नुहुन्छ त?
पाते नपार्ने भागिहाल्छ। टोइलेटतिर जाने एकैछिन।
त्यस्तो गर्दा अप्ठ्यारो सोच्नुहोस्, तपाईँ आफ्नो गर्लफ्रेन्डसँग डेटिङमा गइरहनु भएको, डेटिङमा जानुभएको, अब गर्लफ्रेन्ड भ्यालेन्टाइन डे कहिले आउला र I love you भन्ने सोचमा हुनुहुन्छ, अब त्यो भ्यालेन्टाइन डे पनि नजिकै आयो, डेटिङमा पनि जानुभयो, अब त्यति बेला तपाईँलाई I love you भन्ने बित्तिकै पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
के पाडा आयो भने I love you भन्न बित्तिकै
I love you भन्न लाग्यो, त्यति बेला पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो खपाएर पनि I love you भन्न सकिन्छ,
त्यो बेला कन्ट्रोल हुन्छ त?
कन्ट्रोल भयो होला नि।
ए हो। हेलो, होइन तपाईँहरूलाई एउटा क्वेसन सोध्ने के?
Yes.
Come.
Ask question. What question? What question? Whatever you want, everything what you want. Ask. What your happen in your heart, you can say.
तपाईँहरू होइन
You can vomit also, you can ask also question also.
म भिडियो बनाउँदाखेरि तपाईँहरू एउटा रोमान्टिक डेटमा जाँदै हुनुहुन्छ कि?
गेनमा डेट यस्तो माथि ए ओ मेरो छँदै छैन, कोही बनाइदेऊ नि त।
डेटमा गर्लफ्रेन्ड, आफ्नो गर्लफ्रेन्डसँग के? सोच्नुहोस्, मान्नुहोस्, डेटमा जाँदै हुनुहुन्छ, अब त्यति बेला तपाईँलाई अनि I love you भन्नै लाग्नु भएको, त्यति बेला तपाईँलाई पादा आयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्ने नि? गरे बस उठ्ने। अनि त्यसपछि कहाँ लाज लाग्ने?
त्यस्तो बेला तपाईँलाई लाज लाग्दैन?
कपडा लगाएकै छ त किन लाज लाग्नु पर्यो?
अनि तपाईँ के गर्नुहुन्छ नि त?
अब आयो पात गयो पात, पातेपछि के को बात?
भात खाइदियो बा।
एन्ड तपाईँ
के नै?
के गर्नुहुन्न? त्यत्तिकै पातिने।